हेलो गाइस, दर्शक नमस्कार। म सुस कोइराला सोलबाट तपाईहरुलाई सानो भिडियो बनाएर अपलोड गर्न जाँदैछु हैन। यो चाहिँ लास्टसम्म हेरिदिनु होला र लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला है त। म कोरिया आएको मेरो कहानी र कोरिया मेरो बसाई, म कसरी बसिरहेको छु र कसरी कोरियाको सुरुवात भयो भनेर हजुरहरूलाई जानकारी गराउन जाँदैछु है त। फर्स्टमा चाहिँ म 19 वर्षको थिएँ कोरिया आउँदाखेरि, नेपालको र कोरियाको चाहिँ 20 वर्षको थिएँ। र कोरिया आइसकेपछि म कोरिया आउँदाखेरि चाहिँ 12मा कोरिया आएको, 12को 9मा, 12को 9 महिनामा कोरिया आएको। र कोरिया आइसकेपछि राम्रै चल्दै थियो दिनहरू, जे होस् अब बच्चा त नभनौँ, बच्चै टाइपको थिएँ, के भन्ने थाहा थिएन, बिहे गरेको पनि थाहा थिएन, बिहे गरेको हो नगरेको हो त्यस्तो त्यो वास्ता व्यस्ता केही पनि थिएन। र यत्तिकै रमाइलोमा चलिरहेको थियो जिन्दगी। चल्दा चल्दै 2 वर्ष बितेछ र 2 वर्षपछि मेरो पेटमा छोरी बस्यो, छोरी आयो। र छोरी भइसकेपछि उसको बाउले चाहिँ एक्कासी जब हस्पिटलमा गएर चेकअप गराइयो, चेकअप गराइसकेपछि चाहिँ बच्चा छ भन्ने भयो। अनि घरमा आएर राम्रै चलिरहेको थियो। एक्कासी मर्निङ वाक जाने क्रममा मैले भने हस्पिटलबाट भनेको थियो मर्निङ वाक गर्नु, मतलब मर्निङ वाक भन्दा पनि बेलुका बेलुका चाहिँ एक्सर्साइज गर्नुपर्छ भनेर भनेको थियो। र बेलुका म साँझमा यसै गरी मतलब साँझमा चाहिँ बाहिर जाने क्रममा सँगै जाऊँ न त भनेर हस्बेन्डसँग निक्लिएँ। निक्लिसकेपछि हस्बेन्डले चाहिँ हुन्छ भनेर निक्लिएँ। निक्लिसकेपछि कफी सप जाऊँ भन्ने कुरा भयो। मेन कुरा चाहिँ यही हो, कफी सप जाऊँ भन्ने कुरा भयो। र कफी सपमा म चाहिँ कफी खानु हुँदैन, जाँदिनँ भन्दाखेरि एक्कासी झर्किएर, न्युज चाहिँ यति मात्रै हो, एक्कासी झर्किएर घर फर्केर गयो होइन। घर फर्केर गयो। घर फर्केर गइसकेपछि चाहिँ म चाहिँ एक राउन्ड मेरो घरको नजिकै चाहिँ ठुलो एक्सर्साइज गर्ने ठाउँ थियो, अनि त्यो एक राउन्ड लाएँ। एक राउन्ड लगाइसकेर बिस्तारै घर गएँ। घर गएपछि यहाँ बस भन्यो होइन, ठुलो स्वरले यहाँ बस भन्यो। अनि घर बसेँ। बस्दाखेरि एक्कासी के त्यति कुरामा एक्कासी नानी फाल्दे के गर्छस् भन्ने खालको कुरा भयो। अनि कुरा हुँदाखेरि मैले चाहिँ मेरो नानी हो, म आफै जन्माउँछु आफै हुर्काउँछु भनेर तँलाई मतलब भएको कुरा भएन भने होइन। अनि भन्दाखेरि आज तनाव दिने, भोलि तनाव दिने, पर्सि तनाव दिने गर्दै जाँदाखेरि सहँदै गएँ, मतलब तनाव होइन, टर्चरहरू सहँदै गएँ। अनि जब नानी जन्मियो, जन्मिसकेपछि चाहिँ कहिले नानी लिएर घरबाट निक्ली भन्ने, कहिले चाहिँ तँलाई नानी भेट्नै दिँदिनँ, मतलब नेपाल पठाएर नेपालबाट आउने नदिने बनाउँछु, आउनु नदिने बनाउँछु, नानी भेट्न नदिने बनाउँछु होइन, यस्तै तनावहरू टर्चरहरू दिन थाल्यो। दिँदाखेरि चाहिँ मेरो नानी जब 7 महिनाको भएको थियो त्यतिखेरदेखि चाहिँ अरेन्ज चिप पठाउन थालेँ मैले मेरो नानीलाई। अरेन्ज चिप पठाइसकेपछि चाहिँ अनि मेरो थोरै टाइम भयो, मसँग टाइम निक्लियो। अनि टाइम निक्लिसकेपछि धेरै कामहरू खोजेँ, धेरै कामहरू खोजेँ।
त्यतिखेर मेरो भाषा पनि त्यति धेरै थिएन। धेरै कामहरू खोजेँ, पाएन, कहीँ पनि पाएन। अनि बेखजममा चाहिँ एउटा मलमा चाहिँ काम भनेर, जुन त्यतिखेर मलाई मोबाइलबाट काम हेर्न पनि आउँदैन थियो र अहिले चाहिँ मोबाइलमा पनि कामहरू हेर्न पाउँदो रहेछ भनेर थाहा पाएँ होइन। तर त्यतिखेर चाहिँ मलाई थाहा थिएन, मोबाइलबाट कामहरू पाउँछ, हेर्न पाउँछ भनेर थाहा थिएन। र न्युज पेपर मैले चाहिँ काम हेरेँ। काम हेरिसकेपछि फोन गरेँ। फोन गरेर म्यानेजरले चाहिँ फोन उठायो। उठाइसकेपछि ब्याङ्क जब हुन्छ नि, आउनुहोस्, इन्टरभ्यू दिनको लागि आउनुहोस् भन्यो। अनि गएँ। गएर जे होस् भोलिदेखि काममा आउनु भन्ने खालको कुरा भयो होइन। अनि फर्स्टमा चाहिँ अब 3 महिनासम्म चाहिँ हेर्छु, काम हेर्छु, अनि त्यसपछि काम गर्ने नगर्ने फाइनल फैसला लिँदा हुन्छ भन्ने खालको कुरा भयो। अनि त्यसपछि काम सुरु गरेँ। काम सुरु गरिसकेपछि राम्रै चलिरहेको थियो। अनि त्यसपछि नानी हेरेको पनि पैसा ले भन्ने, अनि त्यसपछि काम गर्न जाँदाखेरि पनि नानी लिएर जा भन्ने होइन। अनि मैले चाहिँ टिचरलाई नै नानी त्यो थुयोलिरो पनि काम गर्नुपर्ने भएको कारणले नानी चाहिँ टिचर, जुन टिचरले चाहिँ हेर्दै हुनुहुन्थ्यो अरिन्चिपमा, त्यही टिचरलाई चाहिँ पैसा तिरेर थुयोलिरुल पनि हेर्न लगाएको थिएँ। म चाहिँ 12 घन्टा ड्युटी गर्थेँ, मतलब 9:30देखि 9:30सम्म ड्युटी गर्थेँ। अनि त्यो भएको कारणले चाहिँ ढिला आउँथेँ। अनि नानीलाई चाहिँ पुऱ्याउँदा चाहिँ बिहान चाँडै पुऱ्याइदिन्थेँ, आउँदा चाहिँ ढिला हुन्थ्यो। अनि टिचरकै घरमा हुन्थ्यो नानी, मेरो घर नजिकै टिचरको घर थियो। अनि त्यसरी चल्दै गर्दाखेरि, मतलब हुँदै गर्दाखेरि एक्कासी अब लगभग काम गर्दा गर्दै गर्दा गर्दै 1 वर्ष हुन लागेको थियो। 1 वर्ष भएको थियो भनौँ न लगभग। 16मा काम सुरु गरेको, 17मा चाहिँ मेरो काम गर्ने क्रममा लडेर ढाडको हड्डी भाँचियो होइन। हड्डी भाँचिसकेपछि 6 महिना हस्पिटलमा ए 3 महिना हस्पिटलमा बसेँ। 3 महिना हस्पिटल बस्दाखेरि चाहिँ मेरो नानीले चाहिँ आउने, अनि त्यसपछि पानी पिलाउने, अनि घरमा बोल्न थालेको थियो मेरो नानी, घरमा छिट्टै आइज है मम्मी भन्ने, तर म मतलब पार्क जान मन लागेको छ भन्ने। यो कुराहरूले धेरै मतलब उठ्नै सक्दिनँ कि जस्तो पीडा पनि हुन्थ्यो। 3 महिना त बेडमा मात्रै सुत्नु परेको कारणले चाहिँ उठ्न सक्दिनँ कि अब मेरो छोरीलाई चाहिँ कसले हुर्काइदिन्छ भन्ने कुरामा रोइरहन्थेँ म जतिखेर पनि रोएको रोइ गर्थेँ। र त्यति हुँदाखेरि पनि मेरो हस्बेन्डले चाहिँ टर्चर दिन चाहिँ छाडेको थिएन कि। टर्चर चाहिँ कस्तो खालको भने, तँलाई कोरिया आउनु, नेपाल पठाइदिन्छु, कोरिया आउन दिन्न, नानीलाई भेट्न दिन्न, यस्तै कुराहरूमा टर्चर दिइरहने, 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 टर्चर दिइरहने होइन। अनि मैले चाहिँ 18मा चाहिँ 17मा पनि एकचोटि चाहिँ मतलब सिन्चङ गरेँ, कुकचक, मतलब कोरियन कार्डको लागि सिन्चङ गरेको थिएँ। अनि सिन्चङ गरिसकेपछि इन्टरभ्यू दिन गएँ, नाम निक्लिएन। अनि त्यसपछि 18मा 1,50,000 पैसा तिरेर चाहिँ एउटा बुक हुन्छ होइन, इन्टरभ्यूको बुक हुन्छ, मतलब यक्सा मुना छन्थोङको, त्यो चाहिँ 1,50,000 पैसा तिरेर त्यही बुक मात्रै पढाउन लाएँ मैले टिचरलाई। र 18मा एक्जाम दिएँ, मतलब इन्टरभ्यू दिएँ, इन्टरभ्यूमा पास भएँ। पास भइसकेपछि चाहिँ यति खुसी थिएँ कि, यति खुसी थिएँ कि होइन। तनाव त छँदै थियो, आफ्नो ठाउँमा थियो, तर अब चाहिँ मेरो छोरी मैले जसरी हुन्छ हुर्काउन बढाउन सक्छु भन्ने खालको एउटा फिल आयो होइन। र अहिले सम्झिँदाखेरि चाहिँ त्यो खुसी पनि खुसी होइन रहेछ, पीडा नै रहेछ मेरो लागि। कार्ड पाएर मात्रै सबै कुरा होइन रहेछ, कोरिया बस्नु मात्रै सबै ठुलो कुरा होइन रहेछ भन्ने जस्तो लाग्छ। तर त्यतिखेर त्यो कुरा पनि धेरै ठुलो थियो मेरो लागि चाहिँ। र त्यसपछिको कुरा चाहिँ अब कार्ड कति महिनामा पाएँ र त्यसपछि के के भयो, मैले छोरी कसरी हुर्काएँ, एक्लै जन्माएर एक्लै हुर्काएँ, तर कसरी हुर्काएँ त्यसपछिको कहानी चाहिँ अर्को एपिसोडमा तपाईँहरूसँग भिडियो राख्नेछु है त।